गाइज म चाहिँ भाइकोमा आइपुगेँ। भाइको घर यहाँ फेरि घर दामी छ है, फुलले ढकमक्क ढाकेको कति राम्रो देखिन्छ क्या है। ओ माछा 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 माछा, ओ भाइ सर्लाको माछा हो त्यहाँ त।
ल माछा छ
ओए गाडी यहाँनिर हेर्नुहोस् पुरै फुलहरू रातै छ, रातो र हरियो है, पहेँलो पनि मिक्स, कति राम्रो देखिन्छ क्या। आहा,
उत्तेजना
अब यहाँभित्र खिच्न पाउँछ कि पाउँदैन भन्ने कुरा हो कि बरु
भित्र गएर हात लिनु भाइ।
के के गर्नुपर्छ प्रोसेस सब। हाई हेलो नमस्ते अनि स्वागत छ सम्पूर्ण महानुभावलाई मेरो युट्युब च्यानल मिस्टर बाट ब्लगमा। के छ सबैजना सन्चै आराम हुनुहुन्छ होला है, कता कता के गर्दै हुनुहुन्छ? आज चाहिँ म होइन अस्ति भनेको थिएँ मैले है, साथीको सामान चाहिँ थेक्दै यानि कि पार्सल गरिदिनु पर्ने भएको अरे, अस्ति लिएर आएको थिएँ नि त मैले होइन, साथी चाहिँ अब घर गइसकेको छ। र म चाहिँ यहाँनिर छ है स्कुटर, सामान चाहिँ यो है साथीको, तरले हग्दैछ यार राख्दा राख्दा। यो सामान चाहिँ अब मैले पार्सल गर्न जाँदैछु है। म चाहिँ होइन, म पनि खासै गएको छैन कि, उछेगुक भन्छ होइन, हुलाक कार्यालय त्यहाँबाट हुन्छ नि त यो पार्सल चाहिँ। अर्को अब निजीहरू पनि हुन्छ होइन, तर यो चाहिँ अब सरकारी भनौँ न, हुलाक उछेगुक भनेको त्यहाँबाट चाहिँ गर्न खोजेँ यो मैले। खानेकुराहरू चाहिँ प्रायः त्योबाट हुँदो रहेछ, यो चाहिँ खानेकुराहरू धेरै रहेछ कि यसमा, खानेकुरा र अब यो अर्को के हो मलाई थाहा भएन, तर यो चाहिँ गरिदिन जाँदैछु म होइन। अब मैले चाहिँ पहिलोचोटि, म आफै पनि पहिलोचोटि गर्दैछु कि यस्तो चाहिँ पार्सल। मैले अहिलेसम्म गरिदिएको थिइनँ कसैलाई पनि। के के गर्नुपर्छ प्रोसेस हेरौँ है। गर्न त मैले गरेको थिइनँ भन्दाखेरि अब डकुमेन्ट चाहिँ गरेको थिएँ। डकुमेन्ट गर्दाखेरि चाहिँ मैले यो सरकारी उछेगुबाट होइन कि मैले अब यहाँको छ क्या हान्जिन सेन्जिन के के भन्ने छ होइन, त्यो पार्सल गर्नेहरू त्योबाट गरेको थिएँ कि मैले, यसबाट चाहिँ गरेको थिइनँ। त्यही भएर अब जाम, पहिलोचोटि जाँदैछु म पनि होइन, टाढै छ। भाइ पनि जान्छु भन्ने कुरा गरिरहेको थियो, भाइ गयो भने भाइलाई पनि सँगै लिएर जाउँ होइन, ल पहिला चाहिँ भाइकोमा जाउँ अनि सँगै जाउँला है त गयो भने। ओके यो छ है। गाइज म चाहिँ भाइकोमा आइपुगेँ। भाइको घर यहाँ फेरि घर दामी छ है, फुलले ढकमक्क ढाकेको कति राम्रो देखिन्छ क्या है सिन यहाँनिर चाहिँ यस्तो छ। यो चाहिँ थोत्रो स्कुटर, साथीको हे कोटो कोटो भन्थे क्या अरे, कोटो कोटो होइन थोत्रो दारी तिम्रो स्कुटर हेर यहाँ, तिम्रो सामान बोकेर म कहाँ जाँदैछु यहाँ। हो टिप्पर यमराज भन्छन् के अरे नेपालमा त होइन। ए भाइलाई कति झ्याउला रहेछ यहाँ सेतो
निदाउनु लाग्ने,
कस्तो निन्द्रामा भाइलाई लिएर हिँड्दैछु मैले चाहिँ होइन। ल अब मेरो क्यामेराम्यान हो भाइ फेरि। ल
निदाउनु लाग्थ्यो नि। साथीहरू यो हाम्रो गोठ।
चार्को बोला नि चार्को।
आज यहाँ हाम्रो माटो फालाइ कार्यक्रम भइरहेछ। बुढोले वा फकाइदेखि मगाएको छ माटो।
ए कडा कडा ल हेर्नुहोस् गाईको हालत हेर्नुहोस् यहाँ,
यो हाम्रो तल्लो गोठको गाई आज पहिलोचोटि बाहिर निक्लिँदैछ।
नयाँ नयाँहरू हो।
यो तल्लो गोठको गाई हो नि त आज, त्यही भएर त माथि गोठ खाली छ। सब भित्र जान कुरिराखेको थियो घाम लाएर,
सामान त चलाएको भिडियो।
अहिले चाहिँ रेस्टमा छन्।
ओ माछा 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 माछा, ओ भाइ सर्लाको माछा हो त्यहाँ त।
ल माछा छ आज यहाँ।
ओए गाडी रोक गाडी रोक भाइ, यहाँ साइडमा रोक।
दाइले झरेर हेर्ने प्लान गराउनु भएको छ।
ओए माछा कति हो?
ल झरेर हेरिदिउँ।
ओ भाइ कति धेरै माछा, के हो कहाँबाट आएको यो?
छोपेर लाने हो दाइ,
जिउँदै पनि छ त वहाँनिर, ऊ त्यत्रो जिउँदो।
छोपेर लाने हो। ल त्यहाँ चलिरहेछ अरे।
उही ल यो पनि पाक्ला पाक्ला भइरह, यो पनि पाक्ला पाक्ला भइरह, चलिरह क्या।
ल त्यहाँ चाहिँ चलिरहेको भन्नुभयो दाइले चाहिँ।
ल्याउ त जुम हान्ने। यहाँ फेरि गाडी आएर हिजो यादै नगरिरहेको
यहाँ रहेछ नि त, यहाँ
कहाँनिर माछा। ऊ आम्बो ओ भाइ
ऊ चाहिँ जिउँदै रहेछ सब। ल सबै जिउँदैछ।
लगभग सबै जिउँदैछ के, सब जिउँदैछ गाई, सब जिउँदैछ। अब क्या र समात्ने,
पानी भएको
ऊ त्यहाँनिर छ जिउँदै त्यत्रो पुरै चलिरह।
नभएको बाहेक सबै जिउँदैछ। यो लोहोरो ल्याउनु त धकाल्नु।
आम्मामा धेरै छ त्यहाँ त, ऊ माथि माथिसम्म रहेछ, वहीँसम्म रहेछ।
यहाँ माटो अनि सर्लाकै रहेछ कि यहाँ।
त तल हेरिदिउँ तल।
तलतिर पनि छ नि त।
ओ भाइ तल पनि छ त माछा त। माछा किन्नै परेन यार, अहिले मार्नुपर्छ यो। ऊ त्यो आ गरेर बसिरह। तर यो बनाउने झ्याउ लाउँछ क्या फेरि।
त्यो
तर यो कहाँको है, उयाको खोलाबाट आयो होला कि होइन, खतरा। ल यहाँनिरको खोलाबाट यो अब अन्डा पार्न यताउता गर्नलाई आयो होला सायद।
त्यहाँ पानी भयो होइन, सुक्यो उति
पानी भयो, पानी सुकिदियो, अस्ति टन्न थियो पानी, आज सुकिदियो यस्तो।
सुकेपछि
ल अब हामी चाहिँ जाऊँ भयो थेक्बे।
अब हामी जान्छौँ है त, खतरा रहेछ तर अब मार्ने समय पनि अलिकति भएन।
पानी यति छ
भरे फेरि दारी रुन्छ फेरि, यहाँ मैले थेपी गर्दैन नि त।
बिहान नि यति छ घाँस।
टन्नै हो। ल देखिएको छैन है, देखेछ होला।
कालो कालो छ।
ल लाग्यो है गाइज हामी चाहिँ। आजको मौसम चाहिँ यस्तो छ है, सबै यतातिर चाहिँ बाजै छ तर तयारीमा। अब यहाँनिर जोत्ने होइन, अनि घाँसहरू लगाउने, तरकारीहरू लगाउने त्यस्तो काम गर्छ। हुन त कोही कोही ठाउँमा चाहिँ लगाउँदैन, यतिकै बाँझो छोडेर अर्कोचोटि धान लगाउँछ है, सिधै मलहरू राखेर जोतेर छोडेर। अहिलेको मौसम चाहिँ यस्तो छ यहाँनिर। अनि सबै त्यो डाँडाहरूमा हेर्नु न कस्तो कुहिरो लाए जस्तो देखिया छ नि, त्यो सबै मिसे मन्जी भन्छ त्यसलाई कोरियन भाषामा, एकदम धुलोको कण है। यो चाहिँ चाइनाबाट आउँछ अरे, अनि चाइनाबाट रोग आउने यस्तोहरू आउने भनेर कति रिसाइरहेको छ क्या, कति भन्छ क्या, चुङ्गु कान्जुवा भन्छ क्या, मन पर्दैन टाइपको कुरा गर्छ। तर पनि के गर्नु होइन, चाइना बिना फेरि विश्व नै अधुरो छ। सामान फेरि सबै त्यहीँको प्रयोग गर्ने। सबैतिर हरियाली छ, यहाँनिर चाहिँ सेतै छ।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजर।
यो चाहिँ स्याउको फुल हो है, तपाईँहरूले देख्नु भएको छ, यो सबै स्याउको बोटहरू हो, स्याउको फुल हो। भने यतापट्टि चाहिँ आरुको छ है। जस देख्दा चाहिँ होइन पुरै हरियाली भएर एकदमै राम्रो छ, मजा छ। आजको मौसम चाहिँ होइन पानी परिरहेको यस्तो यस्तो अवस्था भएर चाहिँ चिसो छ। यस यहाँनिर चाहिँ हामीले माछा मार्न आउने ठाउँ हो है यो चाहिँ।
ओ म हेर्छु मेरो जुन तिम्रो नजर।
अब योभन्दा पछिको भिडियो मैले माछा मारेको नि हाल्छु है, अलि पछि नाक्सी गरेको होइन, नाक्सी भन्छ क्या अरे माछा मार्ने उसलाई, यो खोलामा हो हामीले मार्ने चाहिँ।
ओ चिना रेखा केही देखाउन म भाग्य
टक्क यो पुलमाथि बसेर, अनि योभन्दा माथिपट्टि पनि छ, त्यहाँ पनि मारिन्छ।
तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
अब यता र उता कता हुन्छ होइन। अबको बाटो चाहिँ झन् कति सुन्दर आयो है, सुरु भयो। यहाँनिर हेर्नुहोस् पुरै फुलहरू रातै छ, रातो र हरियो है, पहेँलो पनि मिक्स, कति राम्रो देखिन्छ क्या।
ओ तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
आहा, यो चाहिँ भाइरल रोड है हाम्रो ठाउँको, कोरियाको नाजुको नि सेजी भन्ने ठाउँको भाइरल रोड है यो चाहिँ। यहाँनिर टिकटकहरू बनाउन, भिडियोहरू बनाउन चाहिँ खतरा छ क्या, दामी छ क्या। पछि साइक्लिङ गर्न आउनुपर्छ एकचोटि।
फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्।
कस्तो लाग्यो तपाईँहरूलाई यो बाटो? आइपुग्यो है अब। यहाँ ब्रेक नभएको स्कुटर लिएर आइरहेको छु होइन हामी। भन्नै पर्छ चाहिँ यो ब्रेक, यो गाडीको कोटो कोटो स्कुटरमा ब्रेक पनि नरहेछ। तै पनि हामी चाहिँ आइरहेको छु कि। दारी हेर है, तिम्रो लागि कति मेहनत गरे हो मुला। तिमी घरमा मोजा हान्दै यार, हामी यहाँ दुःख पाइरह यार। तै पनि साथीको लागि त्यो गरिदिउँ भन्ने हिसाबले हो। काम छोडी छोडी हेर कस्तो खतरा हो नि हामी त। आज यहाँनिर बजार लाग्ने दिन है, तर अब केही छैन है यो बजार त, धेरैचोटि हेरिसक्नु भएको छ। लगभग कोरियाकै सबभन्दा केही नभएको सानो खोक्रो के के भन्ने अब त्यो बजार चाहिँ यो होला क्या।
यो घरमा नि मान्छेहरू छन् कि छैन?
छ किन नहुने, हेर न झ्यालहरू खुल्ला। तर यहाँ ब्रेक छैन यार, खतरै डराउनु पर्छ यार यो चोकमा त। ब्रेक पनि सोध्नु पर्यो यार यहाँ।
ल उछेको आइपुग्यो हामी चाहिँ।
कहाँ राख्नु हो हामीलाई?
अब पार्किङको लागि ठाउँ खोज्दै खोज्दै
यस यो हो क्या पार्किङ।
ल
आइपुग्यो। ब्रेकै नभएपछि नि यस्तो हुन्छ।
ब्रेक नभएको बाइक ल जताततै फुल लगाएर ब्रेक नभएको बाइक ल हेर्नुहोस्।
जाउँ अब।
यो पुरानोलाई त उक्काएर फालिदिउँ होइन, पहिल्यै थाहा भएन,
सीता।
नयाँ टाँस्ने हो नि त यहाँ, त्यही भएर के। भाइले पनि खतरा दुःख पाए है, मैले पनि दुःख पाइरहेको छु, भाइले पनि दुःख पाइरहेको।
सित्तैको दुःख।
कतिको गर्नु छ सित्तैको होइन क्या, दारीसँग पैसा माग्नुपर्छ हो। दारी भिडियो हेरेर नि पैसा थाहा होला नि, फेरि विचार गर।
ठिकै छ। सित्तैको माल
अब यहाँभित्र खिच्न पाउँछ कि पाउँदैन भन्ने कुरा हो कि बरु
भित्र गएर हातमा बोकेर हिँड्नु जस्तो भयो भाइले।
के के गर्नुपर्छ प्रोसेस सब खिचौँ भन्ने मेरो सोच हो।
भाइले अगाडि हेर कता थियो
धकाल न। अच्छा 여기다 두 개 다 같이 올려도 돼요?
따로따로.
따로따로?
어디로 보내세요?
이거 한국으로 11 किलो होइन, यो पो 11 किलो, यो 8 किलो, दुइटै सँगै त छैन नि। हो यसरी साइजहरू नाप्दो रहेछ है।
뭐 보내시는 걸까요?
여기다 여기 있어요।
아, 네, 뭐 네,
यहाँ छ है मेरो चाहिँ ठेगाना। ए यो के हो भनेर सोध्दो रहेछ है, के हो भनेर सोध्दो रहेछ। नाम पनि भन्नु पऱ्यो है के छ भित्र भनेर। फेरि मैले त खानेकुरा भनिदिएँ होइन, थाहा छैन के हो फेरि, तैपनि अब पठाइदिउँ के अरे। यस
이게 받는 사람 전화번호 알려주세요.
받는 사람
네, 받는 사람.
여기 이거 거기 있어요.
그다음에 보내시는 분 주소.
주소
네.
여기 전라남도 나주시 세지면 신동길 53 75 75. आफ्नै नम्बर बिर्सेर बिजोग के है, भाइको मोबाइल हेर्नु परिरह्यो, गाह्रो छ हौ।
यहाँबाट दाइले पनि पठाउँछ है।
이거요 돈?
카드예요? 아, 예.
아니야.
아니, 돈 여기 13,000원. 예.
아, 13,000원.
네, 13,000원. 영수증 휴대폰으로 받으시겠어요?
아,
영수증.
네, 이게 벌 수 있어요, 내가.
네.
오케이. 오케이, पैसा यसरी तिरेपछि यिनीहरूले भन्दो रहेछ होइन। ए यसरी आयो है।
이게 주소 맞는지 확인해 보세요, 여기는. 네.
पाएर सामानमा उनीहरूले राखिदिँदो रहेछ, हामीले केही गर्न नपर्दो रहेछ त, सजिलो रहेछ है। ल त्यसो
네, 됐습니다. 안녕히 가세요.
भयो है, भयो हाम्रो चाहिँ। ल केही गर्नु नपर्दो रहेछ, सिम्पल रहेछ। के किन हुन्छ भनेर डराएर। हुन त यस्तो है, फेरि ठाउँ अनुसार पनि है यहाँ, किनभने मान्छे धेरै छैन होइन, हो कि नै? त्यही यो मोबाइल ठाउँ त त्यही मान्छे धेरै छैन, त्यही भएर पनि हुनसक्छ होइन। यहाँनिर चाहिँ गरिदिएको। अब मान्छे धेरै हुने ठाउँमा, भिडभाड हुने ठाउँमा चाहिँ सायद मैले एकचोटि पार्सल पठाउँदा चाहिँ हामीले उहाँ अलि सिटीमा गएको थियौँ कि उता ख्वाङजु भन्ने ठाउँमा, त्यहाँ चाहिँ हामी आफैले लेख्नु परेको थियो सबै कुरा है, लेखेर होइन। के भयो फोहोर भयो हेर दारी, बुझ्यो नि होइन? यहाँ पैसा पनि तिर्यो, फेरि विचार गर, अकाउन्ट नम्बरमा हालेर मारिदिनु मैले। के अरे के भन्ला थिएँ, त्यहाँ सिटी एरियामा त्यो हामीले चाहिँ ऊ मात्रै हो नि त, के पेपर मात्रै के पठाइरहेको थियौँ। त्यहाँ चाहिँ अब सबै कुरा आफैले लेखेर होइन दिनु परेको थियो कि। ठिकै छ, यही नै हो है, सजिलो रहेछ है यो अलिकति गाउँ एरिया भएर नि भन्न सकेँ मैले। अब नभए आफूले लेख्न नि केही गाह्रो हुन्न है, पठाउनेको ठेगाना चाहियो अब, अनि पाउनेको ठेगाना चाहियो, पैसा चाहियो, बस कार्डबाट तिरे नि भयो, क्यास तिरे नि भयो होइन। ओके ल, यही नै भयो है भिडियो यो छ। हामी चाहिँ एकछिन मार्टसाट जान्छौँ, यही नै भयो। पार्सल कसरी गर्ने होइन, उछेकुबाट के कति गाह्रो सजिलो छ भनेर देखाउन खोजिरहेको थिएँ मैले, सजिलै रहेछ भन्ने निष्कर्षमा पुग्यो होइन त भाइ।
एकदम
ओके ल, bye bye guys, like comment share पनि गरिदिनु ल।
केही गर्नु पर्दैन,
नयाँ नयाँहरूलाई उछेकुको यसो कौतूहलता हुनसक्छ होइन, केही गर्नु पर्दैन, बोकेर आउनलाई गाह्रो रहेछ, त्यही नै हो है।
केही गर्नु पर्दैन, बोकेर आउन मात्र गाह्रो।
बस बाई बाई गाइज।
माया गरिदिनु होला।